Morning DXN sir.
Good morning sir.
नमस्ते, के छ, आराम कुशलै हुनुहुन्छ सर?
एकदम आराम कुशल है।
एकदम एकदम। आज त सरको मुहारमा खासै नहाँस्ने मान्छे आज त पुरा हाँसिराख्नु भएको छ। के छ सर, त्यसको राज चाहिँ के हो त?
हजुर, आज एकदम खुसी लागिरहेछ कि भर्खर आज आएर स्टोकिसमा आएर बसेको। अब न्यू प्रडक्ट नेपालमा लन्च भएको छ, भर्खर आइपुगेर पहिलोचोटि डिएक्सएन स्टक दमकमा छुन्नु पाइयो कि कहिले आउँछ र यो टेस्ट गर्नु पाइन्छ भनेर चाहिँ सोचिरहेको थिएँ। आज पहिलो आउँदा आउँदै चाहिँ यहाँ छुन्नु पाइयो होइन, एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद डिएक्सएन नेपाल त न्यू विवेकलाई। डिएक्सएन प्रडक्ट खाएर चाहिँ स्वस्थ रहने होइन, अब अलि आयु लम्बाउने सोच हुनुभएका सर मिस म्याडमहरूले चाहिँ अब यहाँ अफिसहरूमा चाहिँ न्यू प्रडक्टहरू आइसकेको छ। तपाईँहरूले चाहिँ यो प्रडक्टहरू लगेर युज गर्नु होला। मैले चाहिँ यो दुईवटा लिइसक्यौँ, हामीले लिइसक्यौँ कि अब लगेर चाहिँ खोलेर ट्राई गर्ने पहिलो हजुर भनेर चाहिँ हामीले यो लिइसकेका छौँ।
पहिलो आजको पहिलो होइन?
हिजो अस्ति आउने बित्तिकै यो चाहिँ लगेर युज गरिसकेको छु, एकदम राम्रो लागेको छ होइन। धेरै धेरै धन्यवाद डिएक्सएन नेपाल अथवा न्यू विवेकलाई। किनभने अनि अब यस्तो प्रडक्टहरू चाहिँ नेपालमै चाहिँ अब प्याकेजिङ भएर अफिस अफिसमा आएको छ। अब पहिलेको जुन मलेसिया आएको भन्दा धेरै सस्तो मा चाहिँ प्राइसमा चाहिँ हामीले युज गर्न पाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ जति सक्दो अब धेरैभन्दा धेरैले चाहिँ यो प्रडक्टहरू युज गर्नु होला, स्वास्थ्य लाभ गर्नु होला। फेरि नजिकै आउनेवाला प्रडक्टहरू चाहिँ मैले जानकारी पाएअनुसार हाम्रो लिडर सरले चाहिँ चाखिसक्नु भएको कुराहरू चाहिँ देख्नु पाइयो भिडियो मार्फत। कोकोजी, कोडिसे कफी अनि अर्को मिल्क कफी, त्यो तिनवटा प्रडक्ट पनि छिट्टै अहिले प्याकेजिङ सायद भइरहेको होला, अब अफिसमा आउनु मात्रै बाँकी होला। त्यो पनि छिट्टै नै हामी चाख्न पाउँछौँ र छिट्टै आइपुगे हुन्थ्यो भन्ने खालको चाहिँ छटपटी लागिरहेछ।
के
आशावादी छिट्टो वर्षको होइन।
अब चाहिँ धुवा काट्ने हुन्छ सर अब चाहिँ।
नेपालमा अब झकास हुँदैछ है। अब देश प्रदेशमा आउने सर सिस्टमलाई दह्रो बनाएर आउनु होला। अब नेपालमा चाहिँ के भने नेपालीलाई मात्रै भेटिन्छ, बाहिर बस्नेले चाहिँ अब धेरै देशकोलाई चाहिँ बिजनेस पार्टनर बनाउन सकिन्छ। अब मलेसिया बस्नेहरूले चाहिँ अब इन्डोनेसियन भयो, बङ्गलादेशी भयो होइन, भियतनामी भयो, धेरै देशको चाहिँ त्यहाँ काम गर्नु आएको हुनाले चाहिँ त्यहाँ धेरै देशकोलाई बिजनेस पार्टनर त्यहीँकै लोकललाई बनाउन सकियो। र गल्फमा आउनेहरूले चाहिँ इथोपियनहरू भयो, फिलिपिनीहरू, धेरै देशको चाहिँ त्यहाँ काम गर्नु आउँछन् भन्ने मैले सुनेको छु। त्यो देशमा चाहिँ भएको चाहिँ जति पनि वर्करहरूसँग चाहिँ एउटा फ्रेन्डसिप गरेर आफ्नो बिजनेसलाई चाहिँ विश्वमा फैलाउने चाहिँ कोसिस गर्नुहोला। किनभने नेपालमा फर्केर आएपछि एक त सिस्टमले पछ्याउँदै आउने क्रममा चाहिँ अब जुन जुन देशमा चाहिँ आफ्नो व्यापार भएको हुन्छ त्यसको आधारमा चाहिँ आफ्नो आयस्रोतहरू चाहिँ अब पछ्याउँदै आइरहेको हुन्छ। अनि नेपाल आएपछि पनि झन् तीव्र गतिमा अब अहिले काम गर्दा गर्दै थोरै बचेको समयलाई तपाईँहरूले सदुपयोग गर्दै हुनुभएको होला। किनभने हामीले पनि त्यही गरेर चाहिँ अहिले डिएक्सएनकै प्रडक्ट खान्छौँ, डिएक्सएनकै गुणगान गाएर चाहिँ हिँडिरहेका छौँ एकदम फ्री भएर। तपाईँहरूले पनि होइन हाम्रो अब धेरै सफल लिडरहरूको कुरा सुनिराख्नु भएको होला, उहाँहरूको कुरालाई सुनेर हामी पनि पछ्याइरहेको छौँ। हामी सबैले चाहिँ होइन सफलताको चाहिँ होइन उचाइमा चाहिँ एक दिन पुग्नेछौँ भन्ने मलाई लाग्छ। किनभने डिएक्सएन कम्पनीको चाहिँ सबैलाई बराबर छ, कसैलाई काखा कसैलाई पाखा गरेको छैन। कुनै देश यस्तो जात धर्मको कुरो पनि छैन। जसले गर्छ उसले पाउने हो, जसले खान्छ ऊ सस्तै बन्ने हो, जो सिस्टमलाई फलो गर्छ ऊ अगाडि बढ्छ। त्यसले गर्दा सबैजना चाहिँ सिस्टमलाई फलो गरेर अगाडि बढौँ, स्वस्थ बनौँ, समृद्धि बनौँ। हस् त, धन्यवाद, यही भन्न चाहेँ ल। हस् त, morning,
Okay, good morning DXN sir, thank you so much for your time.
धन्यवाद।
अर्को ग्रेट लिडर सर हुनुहुन्छ हामीसँग आज सेल्स सेन्टर दमकमा। उहाँले पनि आजको जुन यो नेपालको प्रोडक्टहरू आएको छ त्यसप्रति आफ्नो केही धारणाहरू उहाँले आफ्नो राख्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ सर हजुरलाई?
धन्यवाद। आजको यो नयाँ लन्च भएको चाहिँ प्रोडक्ट हामी फर्स्ट अफ अल वेटिङमा थियौँ र आएर हामीले लिन पनि सफल भयौँ। व्याख्या कसरी गरौँ, ती तिनवटा झोलामा हामीले यसरी लिन सफल भयौँ र यसमा मलाई कस्तो लाग्यो भने अब हामीले अन्य ठाउँमा जानु नपर्ने हाम्रो दमक स्टोकिसमै हामीले यो अहिलेको नयाँ लन्च भएको स्पिरुलिना, आरजी जेल, अब यो ट्याब्लेट्स र चाहिँ दुइटै आइटममा चाहिँ एभाइलेबल यस हाम्रो दमक स्टोकिसमा पाइन्छ भन्दै र आजको छोटो बोल्ने मौका दिनुभएकोमा हाम्रो रोशन सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो परिचय राख्दै म यस आजको सपिङ गर्न चाहिँ सफल भएकोमा मेरो परिचय विशेष डिबी लिम्बू, सम्पूर्णले चिन्ने नाम चाहिँ मेरो गाउँघरदेखि लिएर आफ्नो आफन्त लगायत सानोबाटै चिन्ने नाम चाहिँ डिबी लिम्बू। र मेरो विशेष अब एउटा नागरिकको हैसियतले चिन्ने नाम चाहिँ कुरामबहादुर साम्बा लिम्बू भन्दै यो मेरो एउटा आजको नयाँ प्रोडक्ट डिएक्सन स्टोकिस दमकमा आए मैले लिन सफल भएकोमा फेरि पनि अन्त्यमा हाम्रो सरलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो यो दुई शब्द अथवा मेरो छोटो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लाग्छ मन हेरिरहँ।